स्वागत छ यहाँहरूलाई मेरो डे 3 भ्लगमा। म चाहिँ रेशमा पहरी होइन, अनि यहाँ छ दिया पहरी, अनि यहाँ छ ललिता पहरी, अनि यहाँ छ सल्लाह पहरी। हामी चारजना पहरी छौँ यहाँनिर। हामी चाहिँ कति भयो, कति बज्यो अहिले? 6 ए 5 ए 6:17 भइसकेको छ। अनि हामी चाहिँ अहिले कहाँ हो थाहा र हामी चाहिँ कति 4:30मा निस्केको होला, 4 बजीमा निस्केको। यति जाडो यति जाडो यति जाडो होइन, चिसो नि चिसो। भर्खर चाहिँ वासरुम जान निस्केको हामी बाहिर, अनि त्यही भएर मैले भ्लग स्टार्ट गरेको, नत्र मैले गर्ने पनि थिएन होला सायद। आज चाहिँ एकदम चिसो छ होइन त्यहाँ कति लागेको छ। अनि अझै डाँडा काँडा हामी चाहिँ हिउँ भएको ठाउँबाट हिँड्दै हिँड्दै जाँदैछौँ। फेरि हामी एकछिन वासरुमको लागि तल आएको थियौँ, फेरि हामी माथि बाटो जाँदैछौँ साथीहरू। तपाईँहरूलाई पनि देखाउन जान्छु, हेर्दै जानु। हामी चाहिँ यहाँ ओर्लेको होइन साथीहरू। अनि के भयो भन्दाखेरि यहाँनिर केटाहरूको चाहिँ गाडीको टायर पङ्चर भएको छ। अनि उ यहाँ हेर्न सक्नुहुन्छ टायर पङ्चर भएको, त्यहाँ चाहिँ अब मिलाउन लागिरहेको छ। अनि हामीलाई चाहिँ खाजा पनि दिइसकेको छ यहाँ, bread. Good morning sir.
Good morning, good morning.
त्यही हो।
नमस्ते, म चायवाली।
कहाँ? अझ पावर ब्याङ्क पनि चार्ज गर्नुपर्छ, भिडियो पनि बनाउनुपर्छ, रिस उठ्छ मलाई।
हामी चाहिँ खाजा खान आएको, ए के अरे
ल हेर। ए जस्तो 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 बना।
हेलो।
ओरे थिराइसक्यो हौ बरु यहाँ।
अनि लालु चाहिँ यहाँनिर यहाँ चाहिँ के के रहेछ भनेदेखि साथीहरू पनि तपाईँहरूलाई अनबक्सिङ गर्दै आउँछ कि।
यहाँ हेर, स्ट्यान्ड बन्नु पर्छ यहाँ।
गाइस स्यान्डविच होला भनेको त ब्रेड अन्डा।
ए अन्डा र ब्रेड रहेछ नि त। अन्डा के हो? अन्डै त हो नि।
अन्डा हो क्या भित्र?
हो कठ्याङ आएको
ए छिटो न, मेरो हात खोक्रे के।
त्यही हो नि। ओइ साँडे मेरो ऊ त खोइ पन्जा हात जानै लागिसक्यो थाहा।
जाडो छ साथीहरू, जाडो। अन्डा र ब्रेड। हेर यो युरिका त केही देख्न पनि हेर्न सेतो हेर। हामी चाहिँ अहिलेसम्म पनि यहीँ छौँ, कहाँ हो थाहा छैन, तर एकदम चिसो घाम लागिसकेको छ। हिमाल दामी देखिरहेको छ त्यहाँ माथि। यता यता पहाडमा नि हिउँ रहेछ। घाम चाहिँ मजा लागिरहेछ। सबजना ओर्लिरहेको छ, गाडी पङ्चर भएर टायर चाहिँ मिल्यो, तर पनि अझै ह्याङ भइरहेको छ गाइस। कति तातो साथीहरू।
के म यहाँ हेर्छु लोकेसन के हेर्नु। अर्को बाटोबाट गाडी छ। हामीभन्दा अगाडि
लोमन्थाङको राजाको दरबार यहाँनिर चाहिँ अझ हामी जानुपर्ने हुन्छ।
ए हिँड्नु न।
जाने चौरी गाई चढ्दैछ त्यहाँनिर।
है अब।
चाहिँ चाइना र नेपालको बोर्डर आउँछ साथीहरू। उतापट्टि चाइना, यतातिर नेपाल। चाइना हो यस्तो ठाउँ, नेपालको चाहिँ यस्तो। एकदम चिसो छ यहाँ चाहिँ। ओहो, हामी चाहिँ यहाँ जाँदैछौँ हाम्रो नेपाल साइड।
ओ याक रहेछ त्यहाँ, साली याक रहेछ त, याक। हामी हिउँमा हिँड्दैछौँ साथीहरू, हिउँमा हिउँ फोराएको त हातै थिराउँछ हिउँमा त। चाहिँ मेरो नाम लेखिसकेको छु गाइस, यहाँ मेरो नाम लेखेको छु, भरि पनि लेख्दिनँ। ल ठक्क लाएर गाइस, हामी चाहिँ अहिले कोराला बोर्डरमा छौँ। यहाँ चाहिँ चारैतिर हिउँै हिउँले ढाकिएको छ, हेर्न सक्नुहुन्छ दृश्य सबैतिर देखायो। अनि यहाँ छ हाम्रो सुषमा, र चाहिँ मैले यहाँनिर यो बोकाइरहेको छु, म फोटो खिच्न लगाएँ।
केही छैन केही छैन।
अनि हाम्रो क्यामेराम्यान चाहिँ छ अहिले डल्ली, उसको नाम छ सिमरन। अनि हाम्रो सर हाई गर, हाई गर्नु,
हाई गर्नु क्या हो?
हाई गर्नु, अनि त्यहाँ चाहिँ हाम्रो साथीहरू छ, हाई गर्नु त्यहाँतिर हिमपरीहरू यहाँ। अनि यहाँ हाम्रो डल्ली, हेलो। त्यही हो ल, हामी आजको साथीहरू टक्क लाएर ठिकै तिमीमा गीत छैन टिकटकमा। हामी चाहिँ खाना खाएर निस्केको, अब जाँदैछौँ। कहाँ जानु भनेको छ त्यहाँ? दरबार।
गुफा हेर्नुपर्छ भने मलाई नहेरिकन गर्नु गुफा त।
चिसो हावा।
खिच न, बत्ती आउँछ एक मौसम।
हामी चाहिँ मार्फामा आइपुगेर खाना खाँदैछौँ होटेलमा, सबैजना यहाँनिर होटेलमा छन्। यहाँ म खाँदैछु।
तिम्रो मेरो फोटो
यहाँ चाहिँ हाम्रो स्पेसल मुस्ताङको स्याउ मार्फाको, अनि यहाँ अचार पनि छ यसको, के अरे
मम्मी त हालेन। पठा भन्न, कुन फोटो के पठा भन्न।
के के थियो अचार यो? स्याउकै होइन अचार यो? स्याउको अचार। अनि यो भइहाल्यो, यो भइहाल्यो।
हामी फेसबुकमा हालेको थियो होला नि त।
यहाँ चिप्स छ।
फेसबुकमा त्यत्रो हालेको त।
हामी चाहिँ खाना खाएर आयौँ, रुम जाँदैछौँ। यो होटल चाहिँ मलाई एकदम दामी लाग्यो होइन, एकदम काठले बनेको। अनि हाम्रो कोठा चाहिँ 106 हो यहाँ। रुमको हालत चाहिँ एकदम खराब होला, प्लिज don't mind. खोल खोल।
Excuse me.
Wow campfire हुँदैछ साथीहरू। यता हाम्रो के अरे यो मार्फामा क्याम्प फायर हुँदैछ, रमाइलो भइरहेछ, एकदम तातो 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 भइरहेछ, चिसो चिसो पनि भइरहेछ।
राखिदिन्छु अहिले।
साली तिम्रैले भन कसले तिम्रो हातको तिउन तरकारी कसले खाने हो, साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो, चित्त नदुखाऊ बेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।